यहाँका निर्वाचित नेतृत्व वडा अध्यक्ष जुना दाहाल लगायत कमलचन्द्र सुमन, प्रभाकर सैनिक लगायत सबैलाई भित्रैदेखि म मनैदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सूचनामा छुट्यो भने अब निक्लिने बैठकले सूचनामा छुटियो भने फेरि अर्को पटक आवेदन भर्न पाइँदैन। त्यसकारण चनाखो भएर बस्नुहोला। यो सूचना ख्याल गर्नुहोला। अब आउने सूचना यो अन्तिम सूचना हुनेछ। त्यसकारण कसैको छुटेको छ भने सम्भवतः यो वैशाखको महिनाभित्रै नभए जेठको पहिलो हप्ताभित्र सूचना प्रकाशित हुन्छ, केन्द्रले गर्छ। यो चनाखो भएर बस्नको निम्ति हार्दिक अनुरोध गर्दछु, किनभने यो अन्तिम हो। अर्को पूर्जा प्राप्ति गर्ने कुरामा विगतमा जे भयो भयो, अब एकपटक मैले तपाईँहरूको सक्रियता माग गर्दछु, एकपटक सक्रिय हुनुहोस्, किनभने अहिले पूर्जा प्राप्त गर्न सकिएन भने आयोगबाट यो पटक यसपटक पूर्जा प्राप्त गर्न सकिएन भने फेरि कहिले पनि सक्दैन, फेरि पछि उपरान्त यस्तो आयोग गठन हुँदैन। सूचना पनि अन्तिम, यो आयोग पनि अन्तिम। त्यस कारणले यो कुरामा ध्यान दिनुहोला र अलिकति सक्रियता अपनाउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सरकार र भूमि समस्या समाधान आयोगको प्राथमिकताको कुरा तीनवटा प्राथमिकतामा हामीले अहिले काम गरिराखेका छौँ। यो पहिलो प्राथमिकता भनेको जसले जग्गा धनी पूर्जा प्राप्त गर्नुपर्छ, त्यो पहिलो वर्ग भनेको भूमिहीन दलित हो। आयोगले तपाईँहरू ख्याल गर्नुहोला, भूमिहीन दलितलाई पूर्जा नदिएसम्महरूले पाउनुहुन्न। पहिलो प्राथमिकतामा दलितहरू, दोस्रो प्राथमिकतामा भूमिहीन सुकुम्बासीहरू र तेस्रो प्राथमिकतामा अव्यवस्थितहरू। एउटा कुरा अघि नै यहाँ कुरा उठ्यो, अनुसूचीको कुराहरू उठ्यो। यहाँ अनुसूची भनेको एउटा फारम हो। भूमिहीन सुकुम्बासीले कुन फारम भर्ने, भूमिहीन दलितले कुन फारम भर्ने, अव्यवस्थितले कुन फारम भर्ने हो, त्यो अन्यथा केही पनि होइन। त्यो अनुसूची अनुसारको फारम भर्ने हो, त्यो हाउगुजी होइन, अन्यथा नसोच्नु होला। अहिले मकवानपुरको जिल्ला आयोगले 15-20 दिन अगाडि हामी आएको 2.5-3 महिना पुग्दा नपुग्दै हामीले बगैँचामा पूर्जा बाँडेको कुरा तपाईँहरूलाई थाहा छ। मेरो प्राथमिकता हेटौँडा नगरपालिकाको पनि 11 नम्बर हो, यहाँ सबैभन्दा बढी समस्या भएको ठाउँ हो। त्यसकारण तपाईँहरूले बुझ्नुहोला, हेटौँडा नगरमा यो पालिकामा पूर्जा वितरण गरिरहँदाखेरि पहिलो प्राथमिकतामा 11 नम्बर पर्नुपर्छ दाइ भनेर जुना दाहाल कराएको करै गर्नुहुन्छ। मेरो पनि तपाईँहरूलाई व्यक्तिगत रूपमा अहिले कमलचन्द्र सुमनले भन्नुभयो, हामी 50 सालदेखिको सहयात्री, त्यसकारण मेरो पनि रुचि र प्राथमिकता भित्र परेको हुनाले तपाईँहरू ढुक्क हुनुहोस्, हामी यहीँबाट सुरु गरौँ। हामीले कार्ययोजना बनाइराख्दाखेरि म अलि बेग्लै पृष्ठभूमिबाट आएको हुनाले मेरो सबै कुरा, मैले भनेको कुरामा सबै कुरामा सहजता छ भन्ने कुरो छैन। मैले भने जस्तो गरेर कानुन काटीकुटी मिल्छ भन्ने कुरो छैन। म फास्ट ट्र्याक खोजिराखेको छु। मन्त्रीसँग अस्ति लामै छलफल भयो, उहाँहरू पनि समर्थन गर्नुभएको छ, मन्त्री आफैले बोल्नु भएको छ यो चेकलिस्टको नाउँमा यो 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 भन्नुपर्ने भनेर जुन 8-9 वटा जुन प्रक्रियाहरू छ त्यो पुरा गर्नुपर्ने, त्यो लामो भयो, त्यो पत्यार लाग्दो भयो, त्यसकारण छोट्याउनु पर्यो। मेरै भाषामा भन्ने हुँदाखेरि दिने भइसक्यो त सडकमा दिने नि, यो र त्यो भनेर किन बाहिरको चाहिँ बाटोमा घुमाएको नजरियाको नजरिया हुन्छ, सडकमा दिनुपर्छ। तर हामीले भने जस्तो, हामीले इच्छा गरे जस्तो त्यति सरल बाटो छैन। कानुनी जटिलताहरू छ, तपाईँहरूलाई थाहा छ। एउटा कुरा म तपाईँहरूलाई भन्छु, फिल्ड बुकमा के लेखेछ तफसिलको कुरा यो आयोगले जान्दैन। वन लेख्या होस्, पर्ती लेख्या होस्, ऐलानी लेख्या होस्, जेसुकै लेख्या होस्, त्यो नापीको बखतमा अमिरले कसरी लेख्यो भन्ने कुरा इतिहास हामीलाई थाहा छ। खाना खाने बेला कुखुरा खान पाइएन भने, मिठो मासु भात खान पाइएन भने के के गरेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। तिनीहरूले गरेको मन परी, तिनीहरूले गरिराखेको अपराध अहिले हामीले भोग्नु परिराखेको छ। फिल्ड बुकमा नाउँ भए भोगलगनमा छैन, भोगलगनमा भए श्रेष्ठमा छैन, नापी भएको छ, नक्सा पास भएको छैन। यस्तो गाई जात्रा अरू केही कारणले मिठो खान पाएन, दुई चार पैसा गोजीमा हाल्न पाएन भनेर मन परी गरेको कुरा तपाईँहरूलाई थाहा छ। त्यसकारण फास्ट ट्र्याक खोजिराख्यो हामीले, छिटो गरौँ। जनताले यस्तो जम्मै कुरा बुझ्दैन। पीडा निर्दलीय हुन्छ, पूर्जा नपाएको कुरा कहाँको दलीय हुनु? कसले भन्छ यो दलीय कुरा? पीडा, दुःख त्यो निर्दलीय हुन्छ। यो दलले पाउने ऊ दलले नपाउने हुँदैन। पीडा सबैको साझा, त्यसकारण यो निर्दलीय हुन्छ। ढुक्क रहनु होला। तपाईँहरू सबैलाई म यो आयोग यहीँबाट, यो मञ्चबाट के भन्न चाहन्छु, सुझाव दिन चाहन्छु भने आयोगले यस्तो आग्रह पूर्वाग्रह राख्दैन। जो सुकै हो, आयोगले एउटै कुरा जान्दछ, पीडितले पूर्जा पाउनुपर्छ र त्यो काम हामीले गर्छौँ। मैले यहाँ कुरा गरिरहँदाखेरि विगतमा पीडितहरूको पक्षमा सङ्घर्ष गर्नुहुने, अहोरात्र उहाँहरूको बारेमा चिन्ता गर्नुहुने, अख्तियारीको हिसाब किताब रहँदाखेरि फाइललाई अलिकति व्यवस्थित गर्नको निम्ति विगतका आयोग र नेतृत्व सबैलाई म यो मञ्चबाट स्मरण गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद। जति तपाईँहरूले राम्रो काम गर्नुभएको छ त्यति तपाईँहरूलाई धन्यवाद। बाँकी काम मैले गर्छु, यहाँसम्म ल्याइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो बेलामा आशावादी हुनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।